हाम्रो बीचमा नेकपा एमालेका प्रमुख सचेतक ऐन महर हुनुहुन्छ। महरजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते खेमजी, good morning, धन्यवाद छ।
Good morning, good morning.
भर्खरै
सरकारले ल्याएको नीति तथा कार्यक्रम धेरै महत्वाकांक्षी भयो, हिजोकै ढर्रा पल्टाइयो भन्ने खालको जुन किसिमले यहाँहरूले आलोचना गरिरहनु भएको छ, तर विगतका तुलनामा त नीति तथा कार्यक्रम निकै फरक आयो नि त, होइन? डिजिटलाइजेसन गर्ने, प्रविधि मैत्री गर्ने, होइन सबैतिर?
मलाई त्यस्तो लाग्दैन धेरै फरक आएको कुरा। धेरै फरक चाहिँ ल्याउन जुन कोसिस गर्नुभयो त्यो धेरै फरक पनि छैन। पहिलो कुरा त जे कुरामा फरक पनि देखाउन खोजिएको छ त्यो वास्तविक यथार्थ अथवा कार्यान्वयन गर्न सकिने, जनताको चाहिँ जुन अहिले जनजीवन छ त्यसलाई छुन सक्ने, जनताको जीवनस्तरमा परिवर्तन गर्न सकिने खालको छैन खेमजी।
होइन, यो अब देश र जनताको लागि होइन, आर्थिक वृद्धि दर हेर्नुहोस् त, 7% आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ, लगानी मैत्री वातावरण बनाउने भनिएको छ, सहकारी पीडितलाई रकम धमाधम फिर्ता गर्ने भनिएको छ।
त्यसकारण
यो राम्रो होइन? यहाँलाई थाहा छ नि त।
होइन, त्यो कार्यक्रम नीति तथा कार्यक्रम हिजो कागजमा ल्याइएको हो कि त्यो शब्दहरूको सङ्ग्रह जस्तो छ कि होइन। कागजमा त जे पनि लेख्न सकियो नि, 7%को ठाउँमा 10% पनि लेख्न सकिएला नि एकछिन मान्छेलाई होइन प्रभावित पार्नका लागि। त्यसैले त हामीले भनेका छौँ नि, यो सरकार वास्तविक यथार्थता भन्दा पनि पपुलिजमलाई, लोकप्रियतावादलाई आत्मसात गरेर हिँडिरहेको छ। के भन्दा, के बोल्दाखेरि लोकप्रिय भइन्छ, के गर्दाखेरि मान्छेले चाहिँ एकछिन रुचाउँछन्, एकछिन ताली पिट्छन्, वा वा भन्छन् भन्ने कुरालाई बढी मध्यनजर गरेर आफ्नो गतिविधि, आफ्ना कार्यक्रमहरू, आफ्ना चाहिँ अभिव्यक्तिहरू अगाडि बढिराखेको छ। यो कुराले चाहिँ देश चल्दैन, शासन चल्दैन, सरकार चल्दैन, जनताका वास्तविक पीडकाहरूलाई चाहिँ समाधान गर्न सकिँदैन। स्रोत र साधनको चाहिँ पहिचान गर्न सकेका छैन, यसले स्रोत खुलाउन सकेको छैन र कसरी गर्ने भन्ने कुराको कुनै पनि योसँग योजना छैन, कुनै पनि योसँग त्यस्तो खालको नीति छैन। यसो गर्ने उसो गर्ने भन्ने कुराको केही पनि अर्थ छैन। अर्को कुरा तपाईँले हेर्नुभयो भने अधिकांश जस्तो चाहे लेखन हेर्नुहोस्, त्यहाँ सबै कुरा हेर्नुहोस्, पुराना कुराहरू नै छन्, नयाँको एक प्रकारको कर्मकाण्डी जस्तो देखिन्छ होइन। त्यसैले मलाई के लाग्छ भने, मलाई पनि विश्वास थियो, मलाई पनि के अपेक्षा थियो, के विश्वास थियो भने यत्रो धेरै ठुलो जनमत प्राप्त गरेको छ सरकारले, करिब करिब 2/3को भर्खर भर्खर नयाँ अब युवा साथीहरू पनि हुनुहुन्छ। त्यसकारण पक्कै पनि एक त नीति कार्यक्रममा आउनुभन्दा पहिला सबै पक्षसँग छलफल हुन्छ होला, जस्तो सरकारवाला पक्षहरू हुन्छन्, विभिन्न क्षेत्रका सरकारवाला पक्षहरू होइन, हामीसँग मात्र होइन, विभिन्न क्षेत्रका सरकारवाला पक्षहरू हुन्छन्, जस्तो अब शिक्षा, स्वास्थ्य होइन, खेलकुद, पर्यटनदेखि लिएर अरू अरू खालका त्यहाँका सरकारवालाहरू, त्यहाँका स्टेक होल्डरहरू, त्यहाँका चाहिँ विद्वानहरू होइन, यी सबै पक्षसँग छलफल पनि हुन्छ होला एकातिर।
छलफल भएन, तपाईँहरूसँग विमर्श भएन, बैठकहरू डाकिएनन्?
अर्कातिर हामी विपक्षीहरूसँग पनि अलिकति भए पनि एक दुई दिन भए पनि छलफल गर्छन् होला, सल्लाह गर्छन् होला, एउटा दुईवटा मिटिङ आयोजना गर्छन् होला भन्ने लागेको थियो र अलिक फरक ढङ्गले जान्छन् होला। र पक्कै पनि अलि एउटा प्याराडाइम सिफ्ट हुने गरी, एउटा चाहिँ ड्रास्टिक चेन्ज ल्याउने गरिकन कोसिस गर्छन् कि भन्ने मलाई पनि त्यो अपेक्षा थियो हेर्नुहोस् है, त्यो खालको अपेक्षा थियो। तर जब पढेको सुन्दै गयो, चाहिँ राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिराख्नु भएको थियो, सुनिराखेको थिएँ, म त एकदम ध्यानपूर्वक पनि सुनियो है। तर अब हजुर
निन्द्रा लाग्यो तपाईँलाई पनि? तपाईँलाई पनि निन्द्रा लाग्यो संसदमा?
निन्दा लागेन, म किन निन्दा लाग्यो, म ध्यानपूर्वक त्यही त
स्वयं अर्थमन्त्रीज्यू पनि निदाउनु भएको विषय आएको थियो, प्रधानमन्त्रीज्यू त त्यहाँबाट हिँडिसक्नु भएको थियो, होइन?
त्यही सुन्दैछु, म त ध्यानपूर्वक सुनेँ, किन भन्दा मलाई क्युरिसिटी थियो, चासो थियो नि त, के ल्याउँछ के आउँछ कि भन्ने कुरा। सम्भवतः अर्थमन्त्री र अब प्रधानमन्त्रीलाई त्यो थाहा पनि थियो होला, अब उहाँहरूलाई नै अब बोर लाग्ने खालको चाहिँ आएछ क्या होइन। अर्थमन्त्री पनि निदाउनु भयो, प्रधानमन्त्री पनि उठेर हिँड्नुभयो भन्दा उहाँहरू आफैलाई पनि बोर लाग्ने, आफैलाई पनि नपत्याउने, आफैलाई पनि त्यो झ्याउ लाग्ने, पट्यार लाग्ने, यो बेकार हो जस्तो लाग्ने गरिकन को नीति तथा कार्यक्रम आयो। अब दुर्भाग्यवश भनौँ न, अर्थमन्त्री निदाउने, प्रधानमन्त्री चाहिँ त्यो छोडेर हिँड्ने है, यो त इतिहासमा दुर्लभ कुरा हो नि यस्तो होइन, यस्तो दुर्लभ कुरा हेर्नुहोस्, यस्तो उहाँले त्यो दुर्लभ अवसर हो भन्नुभएको छ त्यो नीति तथा कार्यक्रममा यो जनमतलाई। म भन्छु प्रधानमन्त्री र अर्थमन्त्रीले सदनमा देखाउनु भएको व्यवहार दुर्लभ हो संसदीय इतिहासमा, यस्तो पाइँदैन हेर्नुहोस् है।
अनि उहाँ त बिरामी हुनुभएको रहेछ नि त, होइन?
यति यस्तो अराजकता, यस्तो गैर जिम्मेवार, यस्तो चाहिँ अपमान, संसदको अपमान होइन, सम्मान्य राष्ट्रपतिको अपमान, जनताको संसदको अपमान गर्नु भनेको त जनताको अपमान हो नि।
अनि एकछिन त बिरामी पर्नु भएछ नि त प्रधानमन्त्रीज्यू, बिरामी पर्नुभयो भनेर हालिरहेको थियो नि त, होइन?
राष्ट्रपति
सामाजिक सञ्जालतिर आइरहेको थियो।
त्यो त हिजो प्रतिपक्षी दलको नेताले पनि यो कुरा गर्नुभएको छ, उहाँको स्वास्थ्य परीक्षण पनि त जनताले थाहा पाउनु पर्यो नि त, के बिरामी यस्तो चाहिँ महत्त्वपूर्ण अवसरमा उहाँ बिरामी परेर उहाँ जानुभएको हो भने के भएको भन्ने कुरा चाहिँ मेडिकल रिपोर्ट सहित त्यो जानकारी गराउनु पर्यो। ठिक छ, बिरामी हो भने बिरामी पर्न पाइन्छ, तर एकछिनपछि त फेरि अर्को बैठकमा त आउनुभयो नि त। फेरि त्यो बैठक सकेपछिको दोस्रो बैठकमा उहाँ सहभागी हुनुभयो।
हो, आउनुभयो।
सहभागी भइसकेपछि हामीले त्यहाँ एमालेको तर्फबाट हाम्रो मान्य गुरु बरालले त्यहाँ ध्यानाकर्षण गराउनुभयो, नियमापत्ति गर्नुभयो होइन। नियमापत्ति गरिसकेपछि उहाँले अझ फेरि जुन व्यवहार देखाउनु भयो त्यो यति चाहिँ लज्जास्पद, यति अपरिपक्व, यति केटौलेपन र यति गैर जिम्मेवार थियो नि, त्यो कसैले इमेजिनै गर्न सक्दैन। त्यो कुरा चाहिँ मलाई लाग्छ संसद सचिवालयले पनि त्यो रेकर्ड बाहिर के त्यो क्लिप बाहिर ल्याएको छैन। तपाईँहरूलाई म सुनाउँछु। हाम्रो मान्य गुरु बरालले त्यसमा नियमापत्ति गरिसकेपछि र त्यो कुरा बताइसकेपछि उहाँ प्रधानमन्त्री त्यहीँ हुनुहुन्थ्यो दोस्रो बैठक, त्यसपछि अन्तिम बैठकमा धन्यवाद प्रस्ताव पेश गर्ने बैठकमा त्यसपछि अनि उहाँले नियमापत्ति गर्नुभयो। त्यसपछि सभामुखले प्रधानमन्त्रीलाई धन्यवाद प्रस्ताव पेश गर्न प्रस्ताव टेबल गर्न भन्नुभयो। उहाँले प्रधानमन्त्रीले त्यो धन्यवाद प्रस्ताव टेबल गरिसकेपछि फर्किने बेलामा उहाँले जुन व्यवहार देखाउनु भयो नि त्यो एकदम हेर्न लायकको र त्यो सुन्न लायकको छ। हेर्नुहोस्, त्यो एकदम त्यो मान्छेले यति लाज लाग्ने स्थिति छ नि। उहाँ सरासर धन्यवाद प्रस्ताव टेबल गरेर त्यहाँ महासचिवलाई त्यो टेबल गरेर आइसकेपछि सरासर उहाँ जसरी हिँड्नुभयो र जसरी उहाँले आफ्नो बसेको सिटबाट नबसिकन त्यो सिटमा रहेको मोबाइल चाहिँ यस्तो पर टाढैबाट समातेर जुन एकदम फसनक्क सन्केर फन्केर त्यहाँबाट हिँड्नुभयो नि संसद छोडेर, त्यसपछि एकछिन गल हाँसो छुट्यो त्यहाँ संसदमा। हेर्नुहोस्, राष्ट्रसभाका सबै सांसदहरू निलो कालो हुनुभयो, सभापतिको त्यहाँ अनुहार हेर्न लायकको थियो राष्ट्रसभाका, सभामुख निलो कालो हुनुभयो है, विपक्षीमा रहेका र राष्ट्रसभाका पनि पछिल्लो बेन्चमा रहेका सबै सांसदहरू गल हाँसोको त्यहाँ पोरा छुट्यो।
हो।
त्यस कारणले त्योभन्दा एकदम गैर जिम्मेवार संसदलाई
प्रधानमन्त्रीको चाहिँ अस्वभाविक व्यवहार चाहिँ संसदमा देखियो भनेर आलोचना भइ नै रहेको छ होइन। यसको बारेमा चाहिँ उहाँको सचिवालयले प्रष्टीकरण दिएला, राज्यसभाका सांसदहरूलाई पनि कुरा गराउन त यो के भएको भन्दाखेरि होइन, अब असंसदीय व्यवहारमा चाहिँ हामीले धेरै किन बोलिराख्नु भन्नुहुन्छ उहाँहरू पनि। भनेपछि अब यो व्यवहार चाहिँ जनताले अपेक्षा गरेका थिएनन्, जुन किसिमको व्यवहार भएको छ फेरि अब यसबाट तर्केर भागेर आलोचना मात्रै गरेर अब यसबाट पनि सरकार फेल भएर नेपाली जनताले फेरि दुःख नै पाउने हो हेर्नुहोस् होइन जी। तर अब सरकारलाई चाहिँ तपाईँहरूको चाहिँ साथ समर्थन होइन, नीति तथा कार्यक्रमलाई साथ समर्थन अब राम्रो बाटोमा लैजानका निम्ति चाहिँ सुझावहरू पनि त दिनु पर्यो नि त, यहाँहरूले फिडब्याक दिनु पर्यो।
त्यो त सरकारले सुन्नुहोस् न दिने, सुन्नुहोस् न, पहिलो कुरा त सरकार जिम्मेवार बन्न पर्यो, जनताप्रति उत्तरदायी बन्न पर्यो, संसदप्रति उत्तरदायी बन्न पर्यो होइन। र जनताले अपेक्षा गरेका, जनताले चाहिँ आवश्यकता महसुस गरेका, देशका लागि आवश्यक पर्ने विषयवस्तुमा सरकार केन्द्रित हुनु पर्यो है। हाम्रो कुरा यो, यसका लागि हामीले सरकारलाई खबरदारी गर्ने कुरा, सरकारलाई सचेत गराउने कुरा हो, संसदमा होस् या सडकमा होस् या बाहिर होस्, जताततै होस्। मैले सुरुमैदेखि भन्दै आएको छु, हामी परम्परागत शैलीको रचना के अरे प्रतिपक्षी हामी बन्न चाहँदैनौँ, हामी सशक्त रचनात्मक प्रतिपक्षी बन्न चाहन्छौँ। त्यसले गर्दा कहिलेकाहीँ हामी आवश्यकता अनुसारको भूमिका खेल्छौँ। देशलाई के आवश्यक परेको छ, लोकतन्त्रको रक्षाका लागि के आवश्यकता परेको छ, संसदलाई चाहिँ एउटा चाहिँ जनताको भावनाहरू, जनताका चाहिँ अधिकारहरूलाई बुलन्दित गर्ने एउटा थलो बनाउनका, निर्माण गर्नका लागि हामीले खेल्ने पर्ने भूमिका के हो, त्यसका लागि के आवश्यकता पर्छ, त्यो हामी पहिचान गरेर त्यस अनुसारको भूमिका खेल्छौँ। हामी कुनै पनि विगतमा जस्तो यो हामी प्रतिपक्ष हौँ, यो सरकार हो, त्यस कारण हामीले विरोधका लागि विरोध गर्नै पर्छ, जे कुरामा पनि हामीले फरक देखिनुपर्छ, अपोजिसन भने जे कुरा पनि फरक देखाउने भन्ने खालको हाम्रो त्यो मान्यता होइन। हामी त्यसरी अगाडि बढ्न चाहँदैनौँ। हामीलाई पनि विकास चाहिएको छ, हामीलाई पनि परिवर्तन चाहिएको छ, हामीलाई पनि यो देशको, तपाईँले हेर्नुहोला, यो देशको विकास निर्माणको ढोका खोल्ने नै एमाले हो। त्यस कारण छिटो एउटा चाहिँ सस्टेनेबल गोल के अरे डेभलपमेन्ट गोल चाहिँ एचिभ गर्नका निमित्त चाहिँ छिटोभन्दा छिटो एउटा चाहिँ त्यो धीमा गैलीमा होइन, अलिक छिटो गतिमा देशको विकासलाई अगाडि बढाउनु छ र एउटा विकसित देश, धनी देशका रूपमा छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय उसमा हामीलाई उभ्याउनु छ। यसमा हामी जिम्मेवार छौँ। त्यस कारण सरकारको नेतृत्व अस्थायी कुरा हो नि, होइन। आज को सरकारमा रह्यो, आज कुन पार्टी रह्यो, को नेतृत्व रह्यो भन्ने कुरा क्षणिक कुरा, अस्थायी कुरा हो। आज एउटा रहन्छ, भोलि अर्को रहन्छ। हिजो हामी थियौँ, आज उहाँ रहन्छ, फेरि भोलि अर्को आउँछ। मैले अस्ति पनि भने, यो त परिवर्तित कुरा हो, अस्थायी कुरा हो, गतिशील कुरा हो। यसलाई हेरेर हामीले देशको परिवर्तनलाई, देशका जनताका आकाङ्क्षालाई, लोकतन्त्रलाई चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन। यसमा हामी बडो सिरियस छौँ। त्यसैले जुन प्रकारको यो नीति, यी सबै कुराहरूलाई एड्रेस गर्नका निमित्त जुन अहिले सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, यो नीति तथा कार्यक्रमले यी आकाङ्क्षाहरूलाई, जनताका यी आवश्यकताहरूलाई, जनताका यी चाहनालाई, भावनालाई, अप्ठ्याराहरूलाई चाहिँ यसले पुरा गर्न सक्दैन। एउटा अर्को कुरा, हाम्रो संविधानले परिकल्पना गरेको जुन समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद उन्मुख चाहिँ अर्थतन्त्रको परिकल्पना गरेको छ, त्यसलाई पनि यसले चाहिँ गर्न सक्दैन। हेर्नुहोस्, त्यो नीति कार्यक्रममा संविधानले भनेको छ समाजवाद उन्मुख, होइन? समाजवाद उन्मुख अर्थतन्त्र हुनेछ, हामी समाजवाद उन्मुख भनेका छौँ। समाजवादको एक शब्द कहीँ देख्नुभयो यो उसमा? त्यसकारण यो नीति तथा कार्यक्रम चाहिँ केलाई हेरेर यसको मार्गदर्शक सिद्धान्त के हो?
होइन, अब समाजवाद त यो देशमा कहाँ नै रह्यो र भने क्या, समाजवाद त अब यो देशमा छैन अहिले होइन, यो दलाल पुँजीवाद नै हाबी भइसकेको छ।
हाम्रो संविधानले
समाजवाद त खालि नारा मात्रै कम्युनिस्टहरूको, अब समाजवाद आउन सक्दैन यो देशमा होइन ऐनजी। त्यो कारणले गर्दाखेरि अब देश बनाउने कुरामा चाहिँ अगाडि बढ्नु पर्यो क्या, समाजवादलाई बजाउन भएन क्या अब चाहिँ।
समाजवाद हेर्नुहोस् न, समाजवाद भनेको तपाईँहरूले यस्तो कुरा नगर्नु, समाजवाद भनेको कम्युनिस्टहरूको मात्रै यो नारा होइन क्या, यो जनताको नारा हो, जनतालाई आवश्यक कुरा।
होइन, समाजवाद छ कहाँ भने क्या अहिले नेपालमा समाजवाद छ र साँच्चै समाजवाद ल्याउने बाटोमा छन् र दलहरू?
समाजवाद भनेको के हो? समाजवाद हो त्यही त। संविधानमा किन लेख्या त त्यसो भए? के सरकारले संविधानलाई मान्दिन भन्नु पर्यो नि? छैन नि, छैन। संविधानलाई कुनै पनि वास्ता नगरिकन, संविधानलाई नटेकिकन जुन किसिमले स्वेच्छाचारी, मैले अघि पनि भने सुरुमा लोकप्रियतामा आधारित रहेर लोकप्रिय बन्न खोजेर एकदम सस्ता कुरा, लोकप्रिय कुरा र एक प्रकार शब्दहरूको सङ्ग्रह मात्रै छ। हेर्नुहोस्, कार्यान्वयन गर्न निकै चुनौती छ यो जो उहाँले ल्याउनु भएको छ। जनताका अपेक्षा पनि कुरा गरिएका छन्, जे जति 5-10% जे कुरा नयाँ ल्याउनु भएको छ त्यो एकदम कार्यान्वयन, त्यो हावामा उड्या छ, हावामा उडेको कुरालाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यसले, होइन? त्यस कारण यो चुनौतीपूर्ण छ। यसले त के देखियो भने नयाँ भन्ने कुरा खालि त्यो नारा र शब्दमा मात्र सीमित रहेछ। साथीहरूको व्यवहार, क्षमता, योग्यता,
होइन, अब एउटा कुरा क्या, देशभरिका धेरै जनताले सुनिराख्नु भएको छ होइन, लाखौँ जनताले सुन्दै हुनुहुन्छ, नेपाली बस देश विदेशमा पनि सुन्दै हुनुहुन्छ यतिखेरको अवस्थामा।
क्षमता।
अब एउटा कुरा के बताउनुहोस् भने, हिजो तपाईँका पार्टीका संसदीय दलका नेता रामबहादुर थापा बादल फेरि सेनाप्रति जाइ लाग्नुभयो भन्दै त्यहाँ केही सांसदहरूले चाहिँ त्यसको टिप्पणी गरे, आलोचना गरे, नेपालको सेनालाई सार्वभौमिकतालाई किन चलाउने, नेकपा एमाले किन बारम्बार प्रहार भइरहेको छ भन्ने खालका प्रश्नहरू पनि उब्जिए, के भन्नुहुन्छ?
हजुर खेमजी, म यसका विषयमा मेरो स्पष्ट धारणा छ। हेर्नुहोस्, म तपाईँलाई अलिकति समय दिनका लागि अनुरोध गर्दै के भन्छु भने लोकतन्त्रमा कुनै पनि व्यक्ति र कुनै पनि मान्छे, कुनै पनि संस्था प्रश्नभन्दा माथि हुँदैन है।
प्लिज।
सबैको भूमिका, सबैको चाहिँ का बारेमा, सबैको कामका बारेमा, सबैका व्यवहारका बारेमा प्रश्न गर्न पाइन्छ आफूलाई लागेको कुरा, चाहे त्यो संसदमा होस् चाहे सडकमा होस्। त्यसकारण सेना पनि लोकतन्त्रमा प्रश्नभन्दा माथि छैन र सेना नेपालको एउटा रक्षा कवच हो, नेपालको एउटा चाहिँ एउटा संस्थापक एउटा संस्था पनि हो। त्यसकारण त्यसप्रति हाम्रो उच्च सम्मान छ, त्यसप्रति हाम्रो उच्च एउटा आस्था पनि छ, सद्भाव पनि छ। त्यसलाई हामीले चाहिँ विवादमा ल्याउनुपर्छ, त्यसलाई कमजोर बनाउनुपर्छ भन्ने कदापि पनि नेकपा एमाले सोच्दैन, गर्दैन। तर पछिल्लो समय खास गरी भदौ 23-24 पछि केही केही चाहिँ भूमिका सेनाको देखिया छ। त्यसमा यो हाम्रो मात्र त्यो रामबहादुर थापा बादलको मात्र प्रश्न होइन, आज सडकमा उठेको प्रश्न हो, जनताको मनमा उठेको प्रश्न हो, होइन? 23-24 गते सेनाले आफ्नो मुखै अगाडि जसरी सिंहदरबार जल्दा ठुलो ठुलो हेरिराख्यो, त्यो त नेपाली जनतालाई त्यो प्रश्न त गर्ने अधिकार छ नि त। सेनाले यसबारेमा त जवाब दिनुपर्छ नि। सेना के त्यो बेला चाहिँ हुँदैन थियो? र अहिले अझ पछिल्लो समय उहाँले भनेको कुरा के हो भने अब उता लिपुलेकमा यत्रो चाहिँ अब हाम्रो लिपुलेक हाम्रो भूमि चाहिँ अतिक्रमण भइराखेको छ, होइन? त्यहाँ त्यसका बारेमा सेना बेखबर हुने, तर सुकुम्बासीमा बस्तीमा, सुकुम्बासी बस्ती अहिले अस्ति चाहिँ खाली गर्दा सेना परिचालित त भयो नि त। त्यो त्यति सानो त्यो ठाउँमा चाहिँ हाम्रा चाहिँ दाजुभाइहरू नि, ती सुकुम्बासी बस्ती हाम्रा दाजुभाइहरू होइनन्, हाम्रा चाहिँ नि नेपाली नागरिक हुन् नि, हो नि।
होइन, सेनाको परेड नै चल्यो होइन नि त सुकुम्बासी बस्तीमा, उहाँले त परेडै चल्यो भन्नुभयो नि त।
ती नेपाली नागरिकहरू होइन, परेड भन्ने कुरा आफ्नो कुरा होला, तर त्यहाँ परिचालित त भयो नि त। सेना उभिने भने त परेडै सेना हो नि त।
परिचालित भयो, लगत सङ्कलन गर्यो, सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापनमा खटियो।
त्यस कारणले हेर्नुहोस्, यो धेरै चाहिँ पुल पुल्याउने कुरा पनि होइन। सबै मान्छे, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे सेना, चाहे पुलिस होस्, चाहे कर्मचारी होस्, चाहे राजनीतिक दलका नेता कार्यकर्ता होस्, चाहे अरू कुनै नागरिक होस्, सबैले संविधानको चाहिँ अधीनमा रही होइन, लोकतन्त्र, देश, देशका नागरिक, यहाँको शान्ति सुरक्षा सबैका लागि आफू कर्तव्यनिष्ठ हुनुपर्दछ, चाहे संस्था हुन् चाहे व्यक्ति हुन् है। त्यो नेपाली नागरिक र नेपालमा क्रियाशील रहेका सबै चाहिँ संस्थाहरूको त्यो अनिवार्य उत्तरदायित्व र जिम्मेवारीभित्र पर्दछ। र यदि त्यो दायित्व, त्यो जिम्मेवारी, त्यो कर्तव्य कसैले पुरा गर्दैन भने सबैका विषयमा प्रश्न गर्न पाइन्छ होइन। त्यसकारण हाम्रो सेनाप्रतिको आस्था र विश्वासलाई कमजोर बनाउने गरी होइन, सेनालाई अझ बलियो बनाउने, अझ लोकतान्त्रिक बनाउने, अझ राष्ट्रवादी बनाउने, अझ कसैको चाहिँ राजनीतिक चङ्गुलमा नफसोस् भनेर सतर्क बनाएको कुरा हो होइन। पछिल्लो समय सेनाको भूमिकाप्रति हामीले होइन, आम जनताले प्रश्न गरिरहेका छन्, आम जनतामा एक प्रकारको संशय छ। त्यसकारण सेनालाई सतर्क बनाउनका निम्ति, सेनालाई मजबुत बनाउनका निम्ति, बलियो बनाउनका निम्ति हाम्रो दलको नेताले त्यहाँ केही कुराहरू उठाउनु भएको होला। यसलाई चाहिँ धेरै राजनीतिकरण गर्ने, धेरै अन्यथा ढङ्गले व्याख्या गरिनु हुँदैन भन्ने लाग्छ मलाई। एउटा अर्को कुरा
अनि यसभन्दा अगाडि पनि त उहाँले बोल्दाखेरि चाहिँ सेनाको विषयमा बोलेको कुरा फिर्ता लिएको थियो नि त होइन, नेताहरूको आपत्ति हुँदाखेरि
फिर्ता ल्याएको छैन, कसले फिर्ता लियो र?
होइन, त्यहाँ त छलफल भयो पार्टीमा अनि विरोध भयो, त्यस पछाडि चाहिँ विष्णु पौडेलजी अनि शङ्कर महासचिव शङ्कर पोखरेलजी लगायतको सचिवालय बैठकमै चाहिँ उहाँहरूले चाहिँ स्पष्टीकरण माग्नु भएको थियो नि त होइन।
सचिवालय बैठक बसेको हो, त्यसको भोलिपल्ट छलफल त पक्कै पनि त्यहाँ भयो होला, किन भन्दा केही नेताहरूले सामाजिक सञ्जाल र बाहिर मिडियामै पनि त्यो विषयमा त्यतिखेर आपत्ति प्रकट गर्नुभएको थियो।
हो हो,
तर यति कुरा के बुझ्नुहोस् भने ठिक छ, यो विषयमा पनि हामी थप छलफल गर्दै जाउँला, अगाडि बढ्दै जाउँला। तर अब हिजो संसदमा अब रामबहादुर थापा बादल जो नेकपा एमालेको संसदीय दलको नेता हुनुहुन्छ होइन, उहाँको तर्फबाट त्यहाँ चाहिँ नेकपा एमालेको तर्फबाट उहाँले संसदीय दलको नेताका हैसियतले संसदमा बोल्दै गर्दा त्यसको त अब त्यो नेकपा एमाले उहाँले बोल्नुभयो कि भन्ने कुरा हामीले स्वीकार्नुपर्छ। तर अब यो कुराका बारेमा थप छलफल होला, पार्टीमा पनि छलफल होला, हामी पनि छलफल गरौँला। तर सेनालाई चाहिँ प्रश्नभन्दा माथि चाहिँ राख्नु हुँदैन है, तपाईँहरू पनि यसलाई क्लियर राख्नु होला। हिजो राजालाई जसरी प्रश्नभन्दा माथि राखिन्थ्यो, आज सेनालाई त्यो प्रश्नभन्दा माथि राख्ने यो कुचेष्टा हामीले गऱ्यौँ भने लोकतन्त्रको चाहिँ आत्मा मर्छ, लोकतन्त्रको मर्म मर्छ। लोकतन्त्रमा चाहिँ सबै प्रश्न, कोही पनि प्रश्नभन्दा माथि हुँदैन न।
सेना प्रश्नभन्दा माथि हुनु हुँदैन। सेनाले पनि आफ्नो जिम्मेवारी निभाउनु पर्छ र सेनाले पनि हिजोको ती घटनाक्रमको स्पष्टीकरण दिनुपर्छ।
हो, एक्ज्याक्टली। अनि त्यसो भए के, त्यसो प्रश्न कसले गर्न पाउनु त? त्यसो भए के नेकपा एमाले प्रश्न गर्न नपाउने भन्ने कहीँ लेखेको छ अथवा मिडियाको कुरा त्यस्तो?
होइन, सेनालाई प्रश्न गर्नुपर्छ क्या, सेनालाई प्रश्न गर्नुपर्छ, सेनाले पनि।
अनि त्यही प्रश्न गरे त हो नि, प्रश्न गरे त हो, कहाँ थियो भने नि त किन खेल्यो त्यहाँ सुकुम्बासी बस्तीमा किन परिचालित भएको सेना भनेर प्रश्न गरे। अब सेनाले जवाब दिनु पर्ला नि त, सरकारले जवाब दिनु पर्ला होइन, हामी त्यहाँ भन्ला अथवा लिपुलेकको बारेमा उसले बसलाई यस्तो यस्तो भइरहेछ हामी क्लियर छौँ भन्ला, सकिगयो नि होइन। अनि यसलाई किन धेरै विवादित बनाउनु पर्यो? यसका बारेमा धेरै मान्छे ए के के न भन्यो, सेनालाई चाहिँ भन्ने चाहिँ सेनालाई त्यस्तो पुलपुल्याउने, सेनालाई चाहिँ त्यसरी चाहिँ प्रश्नभन्दा माथि राख्ने र अधिकारभन्दा माथि राख्ने कुरा र सेनाका बारेमा कोही बोल्नै हुन्न। सेनाले जे गरे पनि, सेनाले जे भूमिका खेले पनि, जस्तो चाहिँ नि काम गरे पनि सेना भने चाहिँ सेना हो, त्यसलाई त्यसका बारेमा बोल्नु नै तैचु मैचु भन्ने कुरा चाहिँ यस्तो भाष्य निर्माण गर्न हुन्छ र हामीले हुँदैन।
हस्।
त्यसैले अब हामी हेर्नुहोस्, फेरि पनि भन्न चाहन्छु, चाहे नीति तथा कार्यक्रममा पनि हाम्रो चाहिँ एकदम जे जे कुरामा कमी कमजोरी छ ती कुरा हामी औल्याउँछौँ। अब हेर्नुहोस् न, कस्तो भनेको छ भने नीति तथा कार्यक्रममा यो त चाहिँ संविधानले दिएको अधिकार हो होइन, इन्टरनेसनल चाहिँ नि आइएलओले दिएको अधिकार होला, इन्टरनेसनल चाहिँ नि कोर्टहरूले दिएका, अन्तर्राष्ट्रिय कानुनहरूले दिएका अधिकार छ नि त कतिपय कुराहरू, त्यसलाई पनि खण्डित हुने गरिकन जुन प्रकारको ढङ्गले चाहिँ नीति तथा कार्यक्रम ल्याएको छ, विद्यार्थी शरणलाई प्रतिबन्धित गर्ने, कर्मचारीलाई त्यहाँ गरेको चाहिँ भाषा हेर्नुहोस् त, प्रयोग गरेका भाषाहरू, शब्दहरू होइन। हिजो मात्रै सर्वोच्च अदालतले ट्रेड युनियन खोल्न पाउने त्यो चाहिँ आदेश कार्यान्वयन गर्नु, निर्णय कार्यान्वयन गर्नु आदेश गरेको छ। नीति तथा कार्यक्रममा चाहिँ अब त्यो खारेज गरिन्छ, के यसो गरिन्छ उस्तो गरिन्छ भने कर्मचारीका बारेमा कति तपाईँको चाहिँ निर्मम भएर त्यहाँ लेखेको छ, एकदम अमर्यादित शब्दहरू, कर्मचारी अशोभनीय शब्दहरू, राष्ट्र सेवक कर्मचारीहरूका बारेमा त्यसरी चाहिँ त्यहाँ प्रस्तुत गर्न पाइन्छ? उनीहरूको वृद्धि विकासका बारेमा, उनीहरूको चाहिँ नि व्यावसायिकताका बारेमा, उनीहरूको सेवा चाहिँ सुविधाका बारेमा यत्रो चाहिँ राष्ट्र सेवक गरेका छन्, बरु त्यो विषयमा पनि काहीँ केही उल्लेख गर्नु पर्दैन। त्यस कारणले यो चाहिँ यो नीति कार्यक्रम न विद्यार्थीलाई मन परेको छ, न पत्रकारलाई मन परेको छ, न व्यवसायीलाई मन परेको छ, न चाहिँ तपाईँको युवाहरूलाई मन परेको छ। युवा रोजगारका विषयमा त्यस्ता कुनै ठोस कार्यक्रम छन्? यत्र यत्र चाहिँ नि पपुलिजम कुरा गर्नुभयो, आकाशका तारा खसालिदिन्छु भनेर सारा मानव अहिले विदेशका गएका सबै युवाहरूलाई नेपाल फर्काएर होइन, झ्याप्पै चाहिँ अब सबैलाई 1 लाख 2 लाख आउने खालको जागिर दिइहाल्छौँ, रोजगार दिइहाल्छौँ जसरी हिजो कुरा गर्नुभयो। आज त्यसका सन्दर्भमा कुनै कार्यक्रम आयो? नेपालमा भएका चाहिँ बेरोजगार युवाहरूका बारेमै पनि केही कुरा गरेका छैन। विदेशबाट यत्रो चाहिँ हाम्रो माइग्रेटेड चाहिँ हाम्रो पपुलेसन छ, यत्रो जनशक्ति छ, त्यसलाई चाहिँ कसरी नेपाल फर्काउने भन्ने विषयमा कुनै चाहिँ ठोस कार्यक्रम छैन। यत्र चाहिँ हाम्रा समाजमा रहेका विभेदहरू छन्, यत्र खालका चाहिँ हामीहरू के अरे यहाँ असमानताहरू छन् होइन, उत्पीडित, दलित चाहिँ एक प्रकारको चाहिँ महिला होइन, सीमान्तकृत वर्गहरूका बारेमा के केही कार्यक्रम देख्नु हो?
हस्।
त्यस कारणले एकदम यो चाहिँ झुटको पुलिन्दा शब्दहरूको सङ्ग्रह र एक प्रकारको चाहिँ एक प्रकारको महत्त्वाकांक्षी र त्यो कार्यान्वयन गर्न नसकिने खालको नीति कार्यक्रम छ हामीले भन्ने कुरालाई। अनि त्यो यहाँहरूले पनि त एप्रिसिएट गर्नु पर्यो नि खेमजी।
हस् आइनजी, हामी पनि यसको सही कार्यान्वयन होस्, जनताले सुख पाउन्, जनताले अब पनि निराशा हुन नपरोस् होइन, विदेशमा चाहिँ रोई कराई गरेर लालाबाला छोडेर जान नपरोस् भन्ने कुरामा दृढ छौँ। सरकारलाई हामी खबरदारी गरिरहेका छौँ। यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि धेरै धेरै धन्यवाद छ। मलाई पनि बिहानै अवसर दिनुभयो, मेरा विचारहरू मेरो दलका तर्फबाट, पार्टीका तर्फबाट आम नेपाली जनताका बिचमा सम्प्रेषित गर्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you very much. नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक ऐन महराज।